योगदान।
बिन्दु दाहाल मुख दर्शक, हामी दमकबाट आएका हौँ।
हजुर
हाम्रो 6 जनाको टोली रहेको छ। अङ्ग लुला शिथिल, सारा अङ्गहरू लुला शिथिल छन्, कामै नलाग्ने भए हाम्री जननी थला किन परिन्, छोरा कता हो गए।
हजुर।
साँच्चै क्यान्सर रोगले अब उनी आधा अकालै मरिन्, छोरा छन् झगडालु आज घरका, आमा बिरामी परिन्। गर्दैनन् उपचार किन्तु सुतले छोरी पराई घर, आमा को छ बिमार हेर ननीको लाग्दैछ ठुलो डर।
तपाईँको महान धर्मस्थल 87 धाम नजिकै रहेको यो सेल्फी रोडमा म उपस्थित भएको छु र सेल्फी रोड अहिले धमाधम यो सेल्फी रोड भइरहेको त सृजनशील खबर युट्युब च्यानलबाट नयाँ वर्षको सम्पूर्ण दर्शकहरूलाई शुभकामना व्यक्त गर्दछु। यहाँहरूको नयाँ वर्ष सँगसँगै यहाँहरूको उन्नति प्रगति रहोस्।
अरू त के भन्नु र, अब धेरै परिवर्तन छ। जङ्गलबाट अहिले यस्तो सुन्दर भएको छ।
पूर्वकै महान धर्मस्थल 87 धाममा आएको छु। नाम नमस्कार भाइ।
नमस्ते, मेरो नाम विशाल निरौला।
हजुर, कहाँबाट आउनुभएको?
मेरो ठेगाना चाहिँ इलाम हो, इलाम नगर।
इलामबाट आउनुभएको?
हजुर, इलाम नगरपालिका 2 सुम्बेक। पर्यटकीय ठाउँ, धार्मिक ठाउँ,
हजुर हजुर
शुद्ध मनले आएका छौँ।
हजुर
खुसी आदान प्रदान गर्न साथसाथै देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै शुभकामना।
हजुर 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 हजुर
नयाँ ठाउँमा धेरै प्रगति भएछ, विकास भएछ। यहाँ जसले गरेर उहाँलाई धेरै धेरै शुभकामना। अझै योभन्दा बढी गरेर मान्छेहरूलाई आन्तरिक पर्यटकमा अझै बढाइदिनु होला।
हजुर
सबैजनाहरूलाई ल्याउने कोसिस गर्नुहोला।
तर यो पिच चाहिँ जलप मात्रै भएछ
हजुर
शिव सतासी नगरपालिका लगायत यहाँका युवाहरू कसले जसले गर्नुभएको छ सरकारवाला, उहाँलाई
भन्ने लाग्यो, दुःख लाग्यो पिच हेर्दा चाहिँ है।
हजुर
चाहिँ मुरी मुरी धन्यवाद दमकवासीको तर्फबाट।
हजुर उहाँको
धेरै राम्रो प्रगति उन्नति भएछ पहिलाभन्दा, अहिले धेरै रमाइलो भएछ।
हजुर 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 धन्यवाद।
कहाँबाट आउनुभएको?
हामी दमकबाट आएको
हामी दमक नगरपालिकाबाट आएका हौँ।
आइपुग्नु भयो।
होइन, बाटो बन्दै थियो, ग्राभेलिङको प्रोसेसमा थियो।
हजुर,
हामी धार्मिक पनि हुने पर्यटक पनि हुने भनेर हामी
आन्तरिक पर्यटक
87 धाममा तपाईँहरूले के परिवर्तन देख्नुभयो अहिले यो वर्षमा चाहिँ?
87लाई चाहिँ
यो
पहिला
सेल्फी रोड बनिएछ।
वर्षमा धेरै परिवर्तनहरू भएछ। अब यहाँनिर अलिकति फोटो खिच्न ओर्नको लागि पर्यटकीय स्थलको रूपमा चाहिँ विकास भएको रहेछ, पिच पनि लागेको रहेछ। र अब माथि मन्दिरतिर पुग्दाखेरि पक्कै अरू पनि परिवर्तनहरू हामी देख्छौँ होला।
युवाहरू सक्रिय भएर गरेको हो जस्तो लाग्यो। आज प्रत्यक्ष रूपमा चाहिँ दुईजना युवाहरूले चाहिँ हामीलाई बाटैदेखि फलो पनि गर्नुभएको थियो र उहाँहरूले अरू आउने आगन्तुकहरूलाई पनि धेरै स्वागत गरिरहनु भएको थियो। उहाँहरू भाइ हुनुहुन्छ विशेष कार्की भाइ, किशोर राई जे होस् होइन।
शेर राई
सँगै हाम्रो घर नजिकै हो।
तर यहाँ चाहिँ
के नाम भन्नु?
मेरो डायमन्ड कार्की।